नमस्कार मेरो प्रिय महोदय, श्रावण 1 गतेका दिन लुतो फाल्ने दिनमा यो एक काम गर्न नभुल्नुहोला। विक्रम सम्वत 2081 साल श्रावण 1 गते यानि कि सन् 2024 जुलाई 16 का दिन कर्कट संक्रान्ति। साउन 1 गते भन्ने बित्तिकै कर्कट संक्रान्ति पर्यो, लुतो फाल्ने दिन पर्यो, हैन? त्यसैगरी दक्षिणायनको आरम्भ हुने दिन पनि श्रावण 1 गतेको दिन पर्यो। दक्षिणायन आरम्भ हुने यो दिनलाई हाम्रो संस्कार र संस्कृति अनुसार विशेष दिन मानिन्छ। एकादशी महापुराणले के भन्छ भने यो दिन गरेको व्रत उपवासले वैकुण्ठ लोक प्राप्त हुन्छ, अश्वदान गरे बराबरको गरे सरहको फल प्राप्त हुन्छ। अश्व भनेको घोडा है, घोडा दान गरेको हैन, घोडा जसको दान गरिने यज्ञ भनेको अश्वमेघ यज्ञ सबैभन्दा महान यज्ञका रूपमा मानिन्छ। त्यो यज्ञ गरे बराबरको हैन। प्रत्येक वर्षको श्रावण महिनाको 1 गतेलाई कर्कट संक्रान्ति भनिन्छ। यो दिनबाट सूर्य एकातिर मिथुन राशिबाट कर्कट राशिमा सर्दछन् भने अर्कोतिर यसै दिनबाट उत्तरायण समाप्त भएर दक्षिणायन सुरु हुन्छ। ऋतु फेरिने संक्रान्तिका दिनमा समेत चिनिने यो दिन गरिने स्नान र दानको साँच्चीकै ठूलो महत्त्व छ। श्रावण 1 गते यानि कि साउन 1 गतेका दिनको स्नान र दानको बहुतै ठूलो महत्त्व छ भन्ने कुरा नबिर्सनुहोला भन्ने अर्थमा मैले यो भिडियो अलिकति अगाडि नै तपाईलाई प्रस्तुत गर्दैछु। यो हामी हिन्दूहरूका लागि साउन 1 गतेको बहुत ठूलो महत्त्व छ। वर्षमा दुईवटा अयन हुन्छन्, एउटा उत्तरायण र अर्को दक्षिणायन। यिनमा माघ 1 गतेको मकर संक्रान्तिदेखि श्रावण 1 गतेको कर्कट संक्रान्ति बीचको समयावधिलाई उत्तरायण र श्रावण 1 गते मतलब कर्कट संक्रान्तिदेखि माघ यानि कि मकर संक्रान्ति बीचको समयलाई दक्षिणायन भनेर भनिन्छ। यसरी दुईवटा अयन हुन्छ कि श्रावण 1 गते यानि कि साउन 1 गतेबाट के सुरु भयो? दक्षिणायन सुरु भयो। उत्तरायणलाई देवताको दिन र दक्षिणायनलाई देवताको रात भनेर भन्ने गरिन्छ। दिन लामा हुने हैन, प्रकाश बहुल समय उत्तरायण हो र रात लामा हुने दक्षिणायन अन्धकार बहुल समय हो भनेर बुझ्नुपर्छ। त्यसो हुँदा बहुविध शुभ कर्म र संस्कार नयाँ घरको बसाइ सराईदेखि व्यक्तिको मरणसम्म पनि उत्तरायणमा राम्रो मानिन्छ विशेष गरी। तर दक्षिणायनमा कुनै पनि शुभ कार्य वा उपासना हुँदैन भन्ने कुरा चाहिँ होइन, हैन। हामी धेरै चाडपर्व र तिथिमिति दक्षिणायनमै पर्छन् हाम्रा र मानिन्छन् पनि। चतुर्मास व्रत, शरदकालीन दुर्गा पूजा, हैन, लक्ष्मी पूजा, भाइटीका, छठ, महालक्ष्मी व्रत, नागपञ्चमी, रक्षाबन्धन, पितृपक्ष आदि कैयौँ महत्त्वपूर्ण चाडपर्वहरू दक्षिणायनमै पर्ने गर्छन्। दक्षिणायनमा परेर यिनको धार्मिक महत्त्व र प्रभावमा कुनै कमी रहेको ठान्नु पर्दैन। रातपछि उदाउने दिनको महत्त्व अत्यधिक रूपमा मानिने भए पनि दिनको यो महत्त्वमा रातको पनि सहयोग रहेको हुन्छ। यसरी रात बिना दिनको कुनै महत्त्व हुँदैन। त्यसरी नै दक्षिणायन बिना उत्तरायणको महत्त्व फिक्का हुन्छ। यो संक्रान्ति अर्थात् साउन 1 गतेको कर्कट संक्रान्तिका दिन तपाईँ प्रमुखतः स्नान र दान अनिवार्य गर्नुहोला। बिहानै उठेर स्नान गर्न नभुल्नुहोला साउन 1 गतेका दिन, र जे सक्नुहुन्छ आफूले दान गर्ने हो। यो दिन तपाईले कुनै पवित्र नदी, ताल तलैयामा, हैन, कुनै जलाशयमा गएर तपाईले स्नान गर्ने, तर्पण गर्ने, सूर्यलाई अर्घ दिनु बहुत शुभ हुन्छ है। सकेसम्म यो कार्य तपाईँ गर्नुहोला। अब आफ्नो घर आसपास नजिक कतै त्यस्तो महत्त्वपूर्ण ताल तलैया नदीहरू छैनन्, पवित्र नदीहरू छैनन् भने घरमै भए पनि कमसेकम भाँडोमा पानी थापेर गङ्गाजल मिसाएर भए पनि स्नान गर्नुहोला। पवित्र नदीहरूको सङ्गम, दोभान, त्रिवेणी, तलाउ वा जलाशयमा गएर स्नान गरेर तर्पण र सूर्यलाई अर्घदान दिनुको बहुतै ठुलो महत्त्व मानिन्छ श्रावण 1 गतेको दिनलाई।
त्यसपछि तपाईले पुरोहित ब्राह्मणलाई सिधा दान गर्नुहोस् हैन। यो दिन गुरु पण्डित पुरोहितको मुखबाट तिथि, बार, नक्षत्र, योग र करण सहितको काल बेलाको ज्ञान गर्न थाहा पाउन पञ्चाङ्गमा लिखित संक्रान्तिको विवरण र सूर्य एवं चन्द्रमाको राशि अनुसारको हैन मास फल सुन्ने पनि गरिन्छ र प्रचलित भाषामा यसलाई महिना सुन्ने पनि भन्ने गरिन्छ कतै कतै हैन। संक्रान्तिको दिन बिहान पञ्चाङ्गको श्रावण गर्यो भने गंगा स्नान बराबरको पुण्य मिल्छ भनेर शास्त्रमा भनेका कारण यो चलन अझै पनि छ। र साउने संक्रान्तिको राति कण्डारक नाम गरेका लुतोका देवताको पूजा अर्चना गरेर लुतो फाल्ने चलन पनि छ। संक्रान्ति पर्यो एकातर्फ, अर्कोतर्फ हैन लुतो फाल्ने दिन पनि पर्यो। यसका लागि बोट बिरुवाको पात सहितको हाँगा बिँगा, मतलब कुनै स्याउला हैन, फुलपाती आदि जम्मा गरेर आँगनमा चोखो स्थानमा राखेर त्यही बीचमा पत्थर आदिको प्रतिमा बनाएर कण्डारक देवताको आह्वान र पूजा गर्नुपर्छ र धूप बत्ती नैवेद्य आदि चढाउनुपर्छ। त्यसपछि दाउराको चिरपटलाई सल्काएर कण्डारक देवतालाई समर्पण गर्दै नाङ्लो ठटाउँदै बल्दै गरेको चिरपटको अगुल्टोलाई घरको चारै दिशातर्फ हैन फ्याँकेर लुतो जाओस्, घरको लुतो जाओस्, लुतो हराओस् हैन, लुतो लैजाऊ भनेर हैन, घाउ खटिराको कुनै भय नहराओस् भनेर कामना प्रार्थना गर्ने चलन अझै पनि छ। धेरैजसो ठाउँहरूमा यो महत्त्वपूर्ण दिनमा गर्ने गरिन्छ। विशेष गरी अहिले सहरी क्षेत्रमा यो अलिकति सम्भव नभए पनि ग्रामीण क्षेत्रहरूमा अझै पनि गर्ने गरिन्छ। यसो गर्नाले के हुन्छ त भन्दा वर्षामा खेतीपाती लगाउँदा हातगोडामा जमेका फोहोर र तिनबाट सिर्जना हुन सक्ने घाउ खटिरा लुतो आदि हराएर जान्छ भन्ने विश्वास रहिआएको छ। कण्डारक देवताको पूजा गरेर अगुल्टो हुर्याउने चलन, अगुल्टो फ्याँक्ने चलन भएको कारणले श्रावण 1 गतेको राति गाउँमा निकै रमाइलो अनुभव पनि हुने गर्छ। त्यसकारण यो दिन सम्भव हुन्छ भने लुत्तो फाल्ने गरिन्छ। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो स्थानमा हुनुहुन्छ हैन, मैले बताउँदैछु तपाईँका लागि एउटा महत्त्वपूर्ण कुरा। तपाईँले यो कुरा विचार गर्नुहोला कि आफू कहाँ कुन स्थानमा हुनुहुन्छ र गर्न कति सम्भव हुन्छ विचार गर्नुहोला। श्रावण 1 गते भन्ने बित्तिकै फेरि भगवान शङ्करको प्रियता रहेको महिना सुरु हुने भयो हैन। भगवान शिवजीको नाउँमा जल चढाउन नबिर्सनुहोला। यो दिन भगवान शङ्करको नाउँमा पूजा प्रार्थना आराधना पनि गर्न बिर्सन भएन। साउने सोमबारको महत्त्व, साउनको महत्त्वका विषयमा अर्को भिडियोमा त म प्रस्तुत गरौँला नै, तर आज चाहिँ तपाईलाई बिर्सन नहुने कुरामा पनि भगवान शङ्करको स्मरण पूजा आराधना पनि नबिर्सनुहोला है। समग्रमा जाँदै गर्दा भिडियोलाई बिट मार्नुभन्दा अगाडि म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने विशेष गरी श्रावण 1 गते भन्ने बित्तिकै स्नान र दान है, पवित्र नदी ताल तलैया जलाशयमा गएर स्नान गर्ने र सकेको दान गर्ने है, यो कार्य गर्नुको बहुतै ठुलो महत्त्व रहन आउँछ मेरो प्यारे महोदय। त्यसकारण तपाईले यो कार्य गर्नुहोला भन्ने अनुरोध मैले यो भिडियोमा गरेँ है त मेरो प्यारे महोदय। आज मैले तपाईलाई व्यक्त गर्न खोजेका कुराहरू यति हुन्। यो महत्त्वपूर्ण र पवित्र समयको सदुपयोग तपाईले यसरी गर्नुहुनेछ भन्ने अपेक्षासँगै यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।